लागि खैरेनी नगरपालिका छनौट भएको कुरा बेहोरा यहाँहरूले जानकारी प्राप्त गरिसक्नुभयो। मसँग 10 मिनट मात्रै समय छ, धेरै लामो छैन। यो कार्यक्रम के हो, हामी के गर्छौँ भन्ने विषयमा मैले छोटो प्रेजेन्टेसन बनाएको छु। यो प्रेजेन्टेसन म तपाईँहरूसँग प्रस्तुत गर्नेछु। यो अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम भन्दा बित्तिकै धेरैले हामीले बुझिरहेका छौँ, नेपालको संविधानमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क र आधारभूत तहसम्मको शिक्षालाई चाहिँ निःशुल्कभन्दा अगाडि अनिवार्य भनेर थपेको छ। भनेको प्यारेन्ट्सको दायित्व, सरकारको पनि दायित्व, प्यारेन्ट्सको पनि दायित्व, अभिभावकको पनि दायित्व छ कि प्रत्येक बालबालिका अनिवार्य रूपमा कक्षा 8सम्म, अहिलेको आधारभूत तह भनेको कक्षा 8सम्म 4 वर्ष उमेर पुरा भएर 13 वर्ष उमेर पुगेको बालबालिका चाहिँ विद्यालयमा अनिवार्य रूपमा पढ्न जानुपर्छ भन्ने हाम्रो संविधानले बाध्यात्मक रूपमा चाहिँ मौलिक हकमा समावेश गरेको कुरालाई कार्यान्वयन गर्न नगरपालिका छनौट भएको छ।
बिर्सिनु भएछ। लाग्यो बिरामी।
खुसीको कुरा हो। अब यही विषयलाई लिएर हामी यो नगरपालिका छनौट भएको छौँ। अघि पनि मैले भनिहालेँ, नेपालको संविधानको धारा 31 को उपधारा 1 मा आधारभूत शिक्षामा पहुँचको हक सम्बन्धी व्यवस्था छ भने 2 मा आधारभूत शिक्षा अनिवार्य, आधारभूत शिक्षा भन्दा बित्तिकै 8 कक्षासम्म चाहिँ अनिवार्य, अनि त्यस पछाडि निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क पाउने हक भनेको माध्यमिक तहसम्म हामीले निःशुल्क दिन्छौँ होइन। त्यस पछाडि चाहिँ आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य छ। हामीलाई सबभन्दा च्यालेन्जिङ भनेको यो आधारभूत तहसम्मको अनिवार्य शिक्षाको चाहिँ सबभन्दा च्यालेन्जिङ छ। भनेको मतलब 4 वर्ष उमेर पुगेर 13 वर्ष उमेर भएको बालबालिका हाम्रो नगरपालिकाको सरदहभित्र, हाम्रो चाहिँ बासिन्दा स्थायी अस्थायी भन्ने हुँदैन, सरदहभित्र कोही पनि स्कुलभन्दा बाहिर हुनु हुँदैन भन्ने सन्दर्भमा संविधानले गाइड गरेको छ। यसैको आधारमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 र अनिवार्य तथा निःशुल्क शिक्षा नियम 2077, यी दुईटाको कानुनको आधारमा यो कार्यक्रम अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम घोषणा गर्ने कार्यक्रम देशैभरि सञ्चालन भएको छ। यसमा चाहिँ 2085सम्म हामीले यो कार्यक्रम सबै पालिकामा सम्पन्न गर्छौँ। तर हामीले प्रतिबद्धता खैरेनी नगरपालिकाले नेपाल सरकार र प्रदेश सरकारसँग त्योभन्दा अगावै झन्डै 4 वर्ष अगावै हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ र हाम्रो बालबालिका कोही पनि बालबालिकालाई विद्यालय क्षेत्रभन्दा बाहिर रहन दिँदैनौँ भनेर हामीले प्रतिबद्धता जनाएको कारणबाट नै शिक्षा निर्देशनालयले खैरेनी नगरपालिकालाई छनौट गरेर हाम्रो प्रतिबद्धता बमोजिम छनौट गरेर हामीलाई यो कार्यक्रममा समावेश गरेको छ। अब यसमा के दायित्व हुन्छ भन्ने कुरा हामीले हेर्छौँ। यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले चाहिँ के भन्छ भने शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानवाधिकार, संविधान प्रदत्त मौलिक हकलाई व्यवहार कार्यान्वयन गरी शिक्षालाई लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्र निर्माणमा केन्द्रित गर्दै शिक्षामा सबैको सहज र समतामूलक पहुँच र निरन्तर सुनिश्चित गर्न शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउने व्यवस्था अनुरूप चाहिँ यो ऐन ल्याइएको भनेको छ। यसमा चाहिँ तिनवटा कुरा हामीले जान्नुपर्ने मेजर मैले यहाँ हामीलाई आवश्यक पर्ने मात्रै राखेको छु। एउटा कुरा अनिवार्य शिक्षा भन्नाले के भन्छ भन्दाखेरि नेपाल सरकारद्वारा तोकिएको उमेर समूह, अघि पनि मैले भने 4 वर्ष पुरा भएको र 13 वर्ष ननागेको बालबालिकाहरूलाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक स्थान संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्था। यो बाध्यात्मक छ है, कसैले म पढाउन पढ्दिनँ भन्न पनि पाउँदैन, मैले अभिभावकले मैले पढाउन भन्न पनि पाउँदैन, कुनै पनि सरकारले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले यो तपाईँलाई चाहिँ म यो सुविधा दिन्न भन्न पाउँदैन, बाध्यकारी व्यवस्था छ। त्यसैलाई चाहिँ अनिवार्य शिक्षा भनेको छ भने निःशुल्क शिक्षा भन्नाले विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा, यो पनि बुझ्नु पऱ्यो, कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिने शिक्षालाई अनिवार्य निःशुल्क शिक्षा भनेको छ। अनि यसमा चाहिँ यो ऐनको परिच्छेद 3 मा के लेखेको छ भने दफा 6 मा चाहिँ ऐन प्रारम्भ भए पश्चात मैले हाइलाइट गरेको छु, प्रत्येक स्थानीय तहमा, यो इम्पोर्टेन्ट छ, स्थानीय तह यसको चाहिँ मूल दायित्व स्रोत सुनिश्चित गर्ने कुरा प्रदेश र सङ्घीय सरकारको भयो। यसको कार्यान्वयन गर्ने दायित्व चाहिँ स्थानीय तह मार्फत राज्यले 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएका प्रत्येक बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्दछ। त्यो एउटा प्रमुख दायित्व हामीमा छ भन्ने कुराको लागि मैले यहाँ राखेको। अब यसमा दफा 7 मा भर्ना भएको बालबालिकाले आधारभूत तहसम्मको शिक्षा पुरा नगरी निजलाई पठन पाठनबाट वञ्चित गर्ने उद्देश्यले अभिभावकले विद्यालय छुटाउन र विद्यालय जानबाट रोक लगाउन नहुने व्यवस्था छ। भनेको मतलब यो पछि आउँछु म, अभिभावकलाई पनि कारवाही हुन्छ। यदि अभिभावकले आफ्नो बालबालिकालाई विद्यालय जान रोक्यो, रोक लगायो भने उसको पनि कारवाहीको भागीदार हुन्छ भन्ने कुरा यो ऐनमा लेखिएको छ। र त्यसै गरी दफा 7 को उपदफा 5 मा विद्यालय जाने उमेरका बालबालिकालाई विद्यालयमा भर्ना नगराउने भर्ना भएपछि पनि आधारभूत तहसम्मको शिक्षा पुरा नगरी बालबालिकालाई विद्यालयबाट छुटाउने, अभिभावकलाई स्थानीय तहबाट प्रदान गर्ने सुविधाबाट वञ्चित गर्न सकिने व्यवस्था छ। सजाय त्यो चाहिँ समेत व्यवस्था गरेको छ। यसको मुख्य कानुनी व्यवस्था यो ऐनमा मैले सबै लामो पढिनँ, 23-24 पेजको ऐन छ। यसमा चाहिँ के भनेको छ भने प्रत्येक बालबालिकालाई पाएक पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने अधिकार बालबालिकालाई हुन्छ, भर्ना गर्न इन्कार गर्न नहुने। यसले मेजर म हजुरलाई यसको बुझाउँ भन्दैछु, भर्ना गर्न इन्कार नहुने कुनै पनि विद्यालयले बालबालिका आयो भने मैले भर्ना गर्दिनँ भन्न पाउँदैन। तर त्यसका शर्त चाहिँ छन्, जस्तो म कहाँ शैक्षिक सुविधा कति छ, कक्षा कोठामा कति बालबालिकालाई पढाउनु पर्ने हो, यदि म बालबालिकालाई म पढाउन सक्दिनँ, यदि भर्ना हुनुपर्ने अप्टिमम क्षमताभन्दा बढी भर्ना भइसक्यो भने विद्यालयले लिखित रूपमा मौखिक रूपमा हुनु भर्ना गर्न नसक्नुका कारण विद्यालयले लेखेर दिइसकेपछि नजिकको विद्यालयलाई त्यही विद्यालयले रिफर गर्नुपर्छ, यो विद्यालयमा जानुहोस् भनेर चिठीसहित दिनुपर्छ, नभए भर्ना गर्न पनि इन्कार गर्न पाइँदैन भनेको छ। अनि विद्यालयबाट निष्कासन गर्न नहुने, कुनै पनि कारणले 13 वर्षसम्मको बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न पाइँदैन। यो चाहिँ बाध्यकारी सामुदायिक विद्यालय मात्रै होइन, संस्थागत विद्यालयमा पनि लागु हुन्छ, यो कसैले पनि गर्न पाउँदैन भनेको छ। पुनः भर्ना गर्नुपर्ने, यदि बालबालिका छोडेर गयो, ड्रप आउट भयो भने खोजेर ल्याएर हामीले यसलाई भर्ना गर्नुपर्ने व्यवस्था छ भने, अर्को स्थानान्तरण गर्नुपर्ने, एउटा बालबालिका अर्को विद्यालयमा चेन्ज भयो भने सर्टिफिकेट दिनुपर्छ स्थानान्तरण गरेर, किन त्यो बच्चाको लगत नबिग्रोस् भनेर यो व्यवस्था पनि कानुनले भनेको छ। यो स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने र वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिन्छ। जस्तो अब अपाङ्गदेखि लिएर विविध कारणले विद्यालयमा भर्ना भएर पढ्न नसक्ने अवस्था छ भने उसलाई वैकल्पिक शिक्षाको माध्यमबाट भए पनि हामीले अनिवार्य रूपमा बालबालिकालाई शिक्षाको व्यवस्था गर्नुपर्छ भन्ने कुरा यो ऐनमा लेखिएको छ। अब यसमा अब हाम्रो मेन दायित्व जुन अब हामी नगरपालिका हाम्रो चाहनाले हामीले प्रतिबद्धता जाहेर गरेको हुनाले छनौट भयौँ, हामीले के के गर्छौँ भन्ने मेन कुरा यसमा छ है त। यसमा पहिलो कुरा चाहिँ अनिवार्य निःशुल्क शिक्षा कार्यक्रम योजना निर्माण कार्यान्वयन र अवस्थाको समीक्षा बैठक भनेको छ। यो चाहिँ आजबाट हामी सुरुवात गरेको छौँ। आज वडा अध्यक्षज्यूहरूसँग बस्यौँ, आज बिदा नभएको भए सरहरूसँग पनि बस्ने कार्यक्रम थियो। यो चाहिँ पहिला दुई तरिकाका हामीसँग समिति हुन्छ, एउटा पालिका स्तरीय जुन शिक्षा समिति छ त्यही शिक्षा समितिले काम गर्ने हो, अर्को वडा स्तरीय समिति र एउटा अर्को एउटा चाहिँ अनुगमन समिति छ। अनुगमन पनि हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा भएको उपमेयर साहबको अनुगमन समितिमै यसको कार्यक्रमको अनुगमन गर्ने भनेको छ। र त्यसमा एउटा के थपेको छ, सम्बन्धित वडाको वडा अध्यक्षज्यू भनेको छ, त्यसमा थप्नुपर्ने। यो चाहिँ दुईवटा समिति हुन्छ, पालिका स्तरीय र वडा स्तरीय। त्यो समितिले किन यो समितिको व्यवस्था गरेको छ भन्दाखेरि हजुरको अघि पनि राजु सरले भनिसक्नुभयो, यो निःशुल्क अथवा अनिवार्य शिक्षा घोषणा कार्यक्रम चाहिँ वडाबाट आउनुपर्छ पहिला, यो भर्ना अभियान सँगसँगै, त्यसपछि पालिका स्तरीयमा यो हामी बैठक बसेका छौँ, निरन्तर यसलाई अगाडि बढाउनु एउटा काम यो भयो। दोस्रो, अब हामीले तत्काल गर्नुपर्ने र गर्न हामीले प्लान गरिरहेको कार्यक्रम विद्यालय बाहिर रहेका विद्यालय उमेर समूहका जुन 4 वर्षदेखि 13 वर्षसम्मका विद्यार्थीहरूको लगत सङ्कलन गर्नुपर्नेछ। को छ हाम्रो नगरपालिकाभित्र यो 4 वर्ष उमेर पुगेको 13 वर्ष ननागेको बालबालिका कहाँ छन्, कुन अवस्थामा छन् भनेर हामीले खोज्नुपर्नेछ। त्यसको लागि चाहिँ नगरपालिकाले भन्दा बाहिर छन्, यी दुईटालाई खोज्नुपर्नेछ।
विद्यालयमा छन् कि विद्यालय बाहिर छन्?
जस्तो यसमा मैले अघि पनि भने हाम्रो नगरपालिकाको मात्रै गरेर हेर्नु हुँदैन, बाहिरबाट आएको काम गर्ने, मजदुर गर्ने र आफ्नो बच्चा आफूसँग राखेको छ भने त्यसको पनि लगत हामीले निकाल्नुपर्नेछ। यसमा चाहिँ वडाबाट सबभन्दा सहजीकरण र विद्यालयको जुन क्षेत्र छ, प्रत्येक आधारभूत विद्यालयहरूको क्षेत्रमा हामीले आधारभूत अथवा प्राथमिक तहका शिक्षकहरूलाई परिचालन गरेर यसको लगत निकाल्छौँ। अब दोस्रो कार्यक्रम चाहिँ हाम्रो यो हुन्छ, यो हजुरहरूले जान्नुपर्ने, शिक्षकहरू आउँदाखेरि सहजीकरण गर्नुपर्ने दोस्रो कार्यक्रम यो हो। त्यसै गरी तेस्रोमा के पनि भनेको छ भने पूर्व प्राथमिक तह र प्रारम्भिक बाल विकास कक्षा, जुन अब हाम्रो प्राथमिक बाल विकास कक्षाहरू छन्, त्यसमा अध्यापन गराउने शिक्षकहरूलाई मन्टेसरी तालिम गराउनु पर्नेछ। यो तालिम पनि हामीले अब लगत्तै सुरुवात गर्छौँ, विद्यालय समयभन्दा अगाडि पछाडि पारेर। यो अर्को हाम्रो यो कार्यक्रम अन्तर्गत हामीले गर्नुपर्ने अर्को चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी प्रचार प्रसार तथा घर दैलो अभियान। अब यो हामीले भर्ना अभियानै सुरुवात गर्दैछौँ। आज अघि पछि मेयर साहबले पनि योबारे जानकारी गराउनुहुन्छ। 2 गतेबाट होइन, सायद हामीले औपचारिक रूपमा भर्ना अभियानलाई पनि सुरुवात गर्दैछौँ। यो भर्ना अभियान सँगसँगै हामीले घर दैलो कार्यक्रम र घर दैलो अभियान, घर दैलो अभियानमा हामीले के भन्छौँ भने हाम्रो यो टोलको मात्रै होइन, बाहिरबाट आएको कोही काम गरिरहेको लेबरको कसैको बच्चा बच्ची तपाईँले सडकमा कहीँ देख्नुभएको छ कि भन्ने कुरा पनि ख्याल गर्नुपर्छ, लगत देख्नुपर्ने भएको हुनाले यो गर्नुपर्ने छ हाम्रो। अनि अर्को पाँचौँमा गएर त्यस पछाडि हामी विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा आइ भर्ना भएकाहरूलाई पोसाक, झोला र सम्पूर्ण मन्टेसरी सहायता भन्ने, त्यसरी स्टेसनरी सहायता। यो के भनेको छ भने जस्तो कुनै बालबालिका चाहिँ विद्यालय आउन नसक्ने अवस्था भयो भने उसलाई चाहिँ त्यसको दायित्व स्थानीय सरकारले लिनुपर्छ भनेर यदि विद्यालयमा भर्ना नभएका बालबालिका भेटिए भने उसको लागि झोला, पोसाक, किताब, कपी, कलम सबै नगरपालिकाले व्यवस्था गर्छ। अहिले पनि अब मैले त्यो किताब कपी किन्न सक्ने हैसियत छैन, पोसाकको हैसियत छैन भन्यो भने त्यो भेटायौँ भने हामीले उनीहरूलाई चाहिँ यो सामग्री हामीले प्रदान गर्छौँ। नगरपालिकाले नै झोलादेखि लिएर किताब, कपी, पेन्सिल, अब किताब त पहिल्यैदेखि सबै छ होइन, कपीहरू, स्टेसनरी वर्षभरिलाई पुग्ने स्टेसनरीहरू लगायत हामीले सहायता प्रदान गर्छौँ। लगत निकालिसकेपछि थाहा हुन्छ यसको। त्यस पछाडि अभिभावक चेतना कार्यक्रम भन्ने छ। यो अस्ति हामीले कुरा पनि गरेको छौँ, मेयर साहबले पनि यसलाई अगाडि बढाउन पहिल्यैदेखि निर्देशन गरिरहनु भएको छ। हामीले चाहिँ सबभन्दा बढी त अभिभावकलाई 2085 वैशाख 1 गतेको दिन ऐनमै तोकेको छ। साथ संसारमा कहीँ पनि ऐनमा यसरी मिति तोकेको मलाई थाहा छैन, तर यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा चाहिँ 85 वैशाख 1 गतेभित्र यदि बालबालिकालाई विद्यालयमा पठाएन अभिभावकले भने त्यो अभिभावकलाई स्थानीय तहबाट अथवा सरकारी तहबाट पनि कुनै पनि सेवा सुविधा प्रदान नगर्ने भन्ने कुरा ऐनमै उल्लेख गरेको छ। त्यसले गर्दा यो कुरा हामीले अभिभावकलाई पनि सिकाउनु पर्नेछ, कानुनी व्यवस्था यो छ भनेर सिकाउनु पर्ने भएको हुनाले एउटा कार्यक्रम चाहिँ अभिभावक चेतना कार्यक्रम यो हामी सबै स्कुलहरूमा सुरुवात गर्छौँ। यो चाहिँ विशेष त वडा अध्यक्षज्यूहरूले पनि विद्यालयहरूलाई हेर्नुपर्नेछ। त्यसपछि विद्यालयमा भर्ना भएका बालबालिकालाई नियमित मेन्टरिङ तथा काउन्सिलिङ हो। कतिपय बालबालिकाहरू चाहिँ पारिवारिक कारणले छाड्ने भाग्ने यस्तो अवस्था रहिरहने हुनाले किन विद्यालयमा पढ्नुपर्छ, नगरपालिकाले के सपोर्ट गर्छ, कानुन दायित्व के छ भन्ने कुरा अभिभावकलाई र बालबालिकालाई हामीले नियमित मेन्टरिङ र काउन्सिलिङ गर्छौँ। त्यसैको लागि यो मन्टेसरी स्तरको टिचरहरूलाई पनि हामी अभिभावकसँग मात्रै होइन, शिक्षकसँग, विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग पनि बसेर यो बारेमा हामी छलफल गर्छौँ। र नौमा चाहिँ विशेष आवश्यकता भएका बालबालिकालाई सहयोग कार्यक्रम, त्यो अगाडि नै जुन हामीले भन्यो झोला यावत कुराहरू, त्यो चाहिँ अब अहिले मात्रै दिनु भएन, अनिवार्य दायित्व त 4 वर्षदेखि 13 वर्षसम्म भयो। यदि मानिलिउँ कुनै बालकलाई चाहिँ अब सकिसक्छ, हामीसँग छैन भनेर हामीले अन्तिममा घोषणा गरिसकेपछि अनि बल्ल यसका बिल बिजर पठाएपछि पैसा आउँछ। पहिला हामीले यसको व्यवस्था गर्नुपर्ने छ। यो मेजर कुरा योसँग जोडियो। यो अघि मैले पनि भने यो हाम्रो प्लानिङ चाहिँ जेठको 15 गतेभित्र भएन, कुनै अप्ठ्यारो आइलाग्यो 15 गते भन्नु त छैन, तर अब सामान्यतया हाम्रो प्लानिङ चाहिँ जेठको 15 गतेभित्र किनभने विद्यालयको भर्ना अभियान पनि सकिसक्ने हुनाले यो घोषणा गर्छौँ। त्यसपछि हामीले बिल बिजरहरू प्रतिवेदनहरू बनाउन पनि सजिलो हुन्छ। र अर्को मैले यो हजुरहरूले हामी सबैले नोट गर्नुपर्ने डेट चाहिँ यो ऐनमा 2085 वैशाख 1 गतेभित्र यदि कुनै बालबालिकालाई कुनै अभिभावकले विद्यालयमा पठाउन आनाकानी गर्यो भने नपढ्ने बालबालिकादेखि लिएर अभिभावकहरूलाई पनि स्थानीय सरकारले सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने व्यवस्था ऐनमा नै उल्लेख गरेको व्यवस्था हो। यसको बारेमा हामीले पढ्नुपर्ने छ।
यो ऐनमा त्यो व्यवस्था भए तापनि हामीले घोषणा गरिसकेपछि त हाम्रोमा त तत्कालबाट लागु हुन्छ नि त, हुँदैन?
हुँदैन, त्यस्तो गर्न पाइँदैन। 85सम्म हामी पर्खिनुपर्ने त्यो कानुन
85सम्म कुर्नु पऱ्यो।
पर्खिनै पर्छ।
85 गर्न सकिँदैन,
हामीले छिटो प्रतिबद्धता व्यक्त गरेको कारणले प्रदेश सरकारले गरेको त्यो अहिले म पछि भन्छु।
पछाडि 85सम्म चाहिँ हामी त्यो गर्नु मिल्दैन, त्यसपछि हामी गर्छौँ। यो अब यो लगतको यो हामीले लगत हेर्ने बेला हामीलाई पठाइदिएको कारण के छ भने यो टोलको नाम, गाउँ टोलको नाम, प्रत्येक टोलमा गएर विद्यालय बाहिर रहेका बालबालिकाको विद्यार्थीको नाम, थर अनि बुवा आमा अभिभावकको नाम, जन्ममिति, जात जाति, लिङ्ग, अपाङ्ग भए सोको प्रकार, विद्यालय छोडेको भए छोडेको कक्षा, विद्यालय नगएको कारण, के कारणले गएन, बाबुआमाको मुख्य पेसा, पेसा नम्बर चाहिँ पेसा 1 2, मुख्य पेसा के छ, जन्मदर्ता भएको सही छैन, सेवा क्षेत्रभित्र रहेको नजिकको विद्यालय कुन हो, यो हामी फारम यो चाहिँ प्राथमिक तहका शिक्षकहरूलाई हामीले छनौट गरेर उहाँहरूलाई यो फारम दिएर पठाउँछौँ र उहाँहरूले यो लगत भरेर बुझाउनु पर्ने व्यवस्था छ। यो चाहिँ हाम्रो सम्झौता पत्र हो। राहुल सर म गएर चाहिँ गरेको सम्झौताको प्रति मात्रै यहाँ मैले राखेको। धन्यवाद। यति भन्दै मेरो कुरा यही सुने। केही तपाईँहरूको जिज्ञासा रह्यो भने हामीले सोध्न सक्नुहुन्छ यो विषयमा।
हामीले यसमै जोडेर मलाई एउटा जोड्न मन लागेको छ। अटिजम के अटिजम चाहिँ हामीले यसमा छुट्टै एउटा अटिजम भएको बच्चाहरूलाई कुनै तालिमहरू दिएर चाहिँ यसमा जोड्नु मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन।
त्यो विशेष आवश्यकता भन्ने जुन छ नि,
त्यो
विशेषमा मिल्छ?
विशेष आवश्यकता भएकोलाई चाहिँ वैकल्पिक शिक्षा प्रणाली अवलम्बन गर्न सकिन्छ, त्यसपछि विद्यालय जानुपर्छ छैन।
विशेषमा चाहिँ मिल्छ, अरू मिल्दैन। यसको रोड म्याप छ क्या, यसको रोड म्याप अहिले हामी दिन्छौँ।
होइन, त्यो रोड म्याप त राखेको छैन।